हेलो गाइज, स्वागत छ मेरो आजको भिडियोमा। आज हामी धेरै विद्यार्थीलाई काम लाग्ने एउटा विशेष सुविधाको बारेमा कुरा गर्न गइरहेका छौँ। त्यो Qatar Airways student club card. हजुरहरू इन्टरनेसनल फ्लाइट गर्दाखेरि यदि हजुर स्टुडेन्ट भएर जाँदै हुनुहुन्छ भने र कतार एयरलाइनबाट हजुरहरूले फ्लाइट बुक गर्नुभएको छ भने हजुरहरूले 10 केजीसम्म एक्स्ट्रा लगेजहरू लिएर जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले आफ्नो कतार एयरलाइनको वेबसाइटमा एउटा स्टुडेन्ट क्लब कार्ड बनाउन पर्छ। हो, त्यो क्लब कार्ड कसरी बनाउने भन्ने कुरा आज यस भिडियोमा हामीले गर्दछौँ। स्क्रिनतर्फ सबभन्दा सुरुमा एउटा कुनै पनि ब्राउजर खोल्नुहोला। मैले क्रोम ब्राउजरमा गर्दैछु। त्यसमा यो लिङ्क जुन मैले डिस्क्रिप्सनमा राखिदिएको छु त्यसलाई पेस्ट गरेर इन्टर दबाइदिनु होला। त्यसपछि हामी स्टुडेन्ट क्लब कार्ड बनाउने कतार एयरलाइनको वेब पेजमा पुग्छौँ। त्यसमा हामीले हाम्रो बेसिक डिटेलहरू हाल्न पर्ने हुन्छ। सुरुमा आफ्नो इमेल राख्नुहोला। मैले सबै फेक डिटेलहरू राखेको छु। त्यसपछि पासवर्ड एउटा हाल्नुहोला। पासवर्ड हाल्दा चाहिँ तल दिएको जुन क्राइटेरिया त्यो चाहिँ ख्याल गर्नुहोला, त्यो क्राइटेरिया फुलफिल हुनुपर्छ। त्यसपछि हाम्रो नेपालको कन्ट्री कोड जुन 977 छ। त्यसपछि फोन नम्बर, मिस्टर मिसेस जे आफ्नो टाइटल अनि नाम, first name, middle name by middle name नभए लास्ट नेम अनि डेट अफ बर्थ। यहाँ डिटेलहरू चाहिँ सबै तपाईहरुको पासपोर्टमा जे छ त्यही ओरिजिनल राख्नुहोला, किनकि यो एयरपोर्टमा चेक हुने गर्दछ। त्यसपछि हामी कुन कन्ट्रीमा बसिन्छ त्यो भइहाल्यो। त्यसपछि मेन भनेको यो कलेजको डिटेल हाल्दा चाहिँ धेरै ख्याल गर्नुहोला। यहाँ सुरुमा कलेजको नाम आफ्नो एडमिसन लेटरमा जे छ त्यही, त्यसपछि जुन एयरपोर्टमा हजुरहरू झर्ने हो त्यो एयरपोर्टको नाम, अनि हजुरहरूले यहाँमा चाहिँ ग्रेजुएसन मन्थ, तपाईहरू कुन मन्थमा ग्रेजुएट हुनुहुन्छ, जुन मन्थमा हजुरहरूको एडमिसन हुन्छ, यो क्लास चालु हुनेवाला छ त्यही मन्थमा हजुरहरू ग्रेजुएट हुनुहुन्छ, सेम मन्थ हजुरहरूले राखिदिन सक्नुहुन्छ। त्यसपछि चाहिँ कुन इयरमा ग्रेजुएट हुनुहुन्छ, इयर चाहिँ अब कसैको एडमिसन लेटरमा लेखेको हुन्छ र कसैकोमा चाहिँ लेखेको हुन्न। त्यस्तो के लेखेको छ भने जे छ त्यही हालिदिनु होला। यदि लेखेको छैन भने चाहिँ हजुरहरूले आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। यदि हजुरहरू ब्याचलरलाई जाँदै हुनुहुन्छ भने अब कति वर्ष कोर्स हो, 4 वर्ष हो भने हजुर 25मा जाँदै हुनुहुन्छ भने हजुरहरूको 29मा भ्याइने भयो, र यदि मास्टरलाई जाँदै हुनुहुन्छ भने 2 वर्षमा भ्याइन्छ भने 2027 हुने भयो। अनि यसमा चाहिँ हजुरहरूले आफ्नो एडमिसन लेटर अपलोड गर्नुहोला। त्यसपछि प्रोमो कोड पर्दैन। त्यसपछि I agree all my terms and condition भनेर लास्टमा क्रिएट एन एकाउन्ट बटनमा क्लिक गरिदिनु होला। क्लिक गरिदिने बित्तिकै हजुरहरूको लागि एउटा इमेल आउनेछ, कन्फर्मेसन इमेल। यही तपाईँहरूले हालेको इमेलमा, त्यो इमेलमा एउटा लिङ्क दिनेछ, त्यो लिङ्कमा क्लिक गरेर हजुरहरूले कन्फर्मेसन गर्नुहोला। एन्ड कन्फर्मेसन गर्ने बित्तिकै त्यसपछि हजुरहरूलाई केही छिनमै अर्को कतार एयरलाइनले welcome email पठाउनेछ। यसरी welcome इमेलको लास्टमा हजुरहरूले आफ्नो यसरी कतार एयरलाइनको स्टुडेन्ट आइडी कार्ड पाउनुहुनेछ। हो, यो नम्बर 8216 जुन छ यो चाहिँ हजुरहरूले बुक गर्दाखेरि, आफ्नो फ्लाइट बुक गर्दाखेरि यो राखेर बुक गर्नुहोला। त्यति गरिसकेपछि हजुरले एयरपोर्टमा 10 केजी एक्स्ट्रा लिएर जान पाउनुहुनेछ। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र केही प्रश्न छ भने कमेन्टमा लेख्नुहोला, म हजुरहरूको क्वेसनको एन्सर दिनेछु। बाई।